वयस्कमा देखिने बाथरोगहरू धेरैजसो जोर्नीको प्रभावसहित देखिन्छन्, त्यो छुट्टै कुरा हो। तर बाल बाथरोगहरू जोर्नीको प्रभावले देखिने 10 देखि 15% मात्रै हुन्छन्। इम्युन प्रणालीको बढी प्रतिक्रियाले हुने रोगहरू जन्मिन्छ, जसलाई हामी एलर्जी, हाइपर सेन्सिटिभिटी भन्छौँ। एउटा अर्को हुन्छ इम्युन प्रणालीले जति रियाक्सन देखाउन पर्ने हो त्यति सकेन भने त्यसलाई इम्युन कमीको रोग अथवा त्यसलाई इम्युनो डेफिसियन्सी भनिन्छ। एउटा त वंशाणुमा हुने गडबडीले गर्दा, जसलाई हामीले जेनेटिक डिफेक्ट भन्छौँ, वंशाणुगत डिफेक्ट। यसमा अभिभावकले के बुझ्नु भएन भने बाबुआमामा भएको बिमार छोराछोरीमा सर्ने मात्रै वंशाणुगत रोग हुन्छ भन्ने कुरा बुझ्नु भएन। किनभने बाबुआमाले 23-23वटा जिन दिए, 46वटा जिन भयो, त्यो हाम्रो सङ्ख्या जुन 23 जोर क्रोमोजोम हुन्छ, त्यो 23-23वटा आएर 46वटा बन्छ, 23 जोर बन्छ। त्यो बुवा आमाबाट आएको क्यारेक्टर मात्रै बच्चामा हुँदैन, त्यसमा अरू नयाँ जेनेटिक डिफेक्ट पनि हुनसक्छ। यो वंशाणुगत डिफेक्ट, जेनेटिक डिफेक्टले गर्दा हुन्छ, 20% मात्रै वातावरणीय प्रभावले हुन्छ भने बाथ रोग जसको हामी चर्चा गरिरहेछौँ त्यो चाहिँ कम प्रतिशत, 20% जति चाहिँ वंशाणुगत इफेक्टले हुन्छ। बाँकी 80% बच्चाहरू वंशाणुगत रूपमा ठिक हुन्छन् या तिनीहरूलाई वंशाणुगत डिफेक्ट भए पनि सिधै बिमार नगराउने, तर त्यसको झुकाव चाहिँ दिने प्रकृतिका क्यारेक्टरहरू लिएर जन्मेका हुन सक्छन्।
नमस्कार, म पूर्णचन्द्र घिमिरे हाम्रो स्वास्थ्य कार्यक्रममा हार्दिक स्वागत गर्छु। आज हामी हाम्रो स्वास्थ्य कार्यक्रमको अर्को नयाँ श्रृङ्खला लिएर उपस्थित भएका छौँ। आजको कार्यक्रममा हामी बाल बाथरोगको बारेमा चर्चा गर्नेछौँ। यस विषयमा कुराकानी गर्नका लागि आज हाम्रो विषय विज्ञका रूपमा हुनुहुन्छ प्रतिरक्षा तथा बाल बाथरोग विशेषज्ञ डाक्टर धर्मागत भट्टराई। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। डाक्टर साहब, कार्यक्रममा स्वागत छ।
धन्यवाद, नमस्कार सबै।
डाक्टर साहब, अब अलिकति मैले थोरै कुरा त उल्लेख पनि गरेँ, किनभने आज हामी विशेष गरी बाल बाथरोगलाई केन्द्रमा राख्नेछौँ। यहाँ चाहिँ रोग प्रतिरक्षा प्रणाली तथा रोग प्रतिरोधात्मक क्षमता, जसलाई हामी ह्युमन पावर, ह्युमन सिस्टम भनेर बुझ्छौँ, यसै विषयको विषय विज्ञ हुनुहुन्छ, प्रतिरक्षा तथा बाल रोग विशेषज्ञ हुनुहुन्छ। त्यस हुनाले आज म विशेष गरी बालबालिकाका विषयमा र बाथरोगका विषयमा यहाँसँग संवाद गर्न चाहन्छु। डाक्टर साहब, यो बाथरोग भनेको के हो, कुन समूह हो? अब हामी बाल बाथरोग भनेको पनि सुन्छौँ होइन, के बच्चामा पनि बाथरोग हुन्छ र डाक्टर साहब?
हजुर, बच्चामा डेफिनेटली बाथरोग हुन्छ सर। त्यस कारणले नै यो विधा सुरु भएको हो र अहिले चाहिँ विश्वभरि विकसित देशहरूमा चाहिँ यो विज्ञान अत्यन्तै बढी विकसित भइसकेको छ भने विकासोन्मुख र अविकसित देशहरूमा चाहिँ भर्खरै भर्खरै मात्रै यसको बारेमा सचेतना फैलिँदैछ। हाम्रोमा चाहिँ बच्चामा बाथरोग हुँदैन भन्ने जुन भ्रम छ, जुन सर्वथा गलत हो। बच्चामा बाथरोगहरू हुन्छन् र तिनीहरू जोर्नीका बिमारी मात्रै होइनन्, यो कुरा बुझ्न जरुरी छ। हजुरले अर्को सोध्नुभएको चाहिँ बाथरोग भनेका कस्ता प्रकारका रोग हुन् भनेर सोध्नु भएको छ। त्यो चाहिँ हजुरले अघि भन्नुभयो जस्तै प्रतिरक्षा प्रणालीमा जब हाम्रो असन्तुलन आउँछ, त्यसमा इम्युन डिसरेगुलेसन, इम्युन गडबडी आउँछ, त्यसले गर्दा आफ्नै शरीरको प्रतिरक्षा प्रणालीले आफ्नै शरीरका कोष, तन्तु या अङ्गहरूमाथि जब आघात पुर्याउन थाल्छ, त्यसले गर्दा जन्मिने सबै प्रकारका जुन समस्याहरू छन् तिनीहरूलाई एकमुष्ट रूपमा बाथरोग भनिन्छ। र बच्चामा देखिने त्यस्ता प्रकारका बाथरोगहरूका थुप्रै जरो कारणहरू छन् र ती कारणहरूले उत्पन्न हुने इम्युन असन्तुलन, प्रतिरक्षा असन्तुलनका सम्पूर्ण प्रस्तुतिहरूको अध्ययन गरिने विज्ञान चाहिँ रिउमाटोलोजी अथवा बाल बाथरोग विज्ञान हो।
हजुर, यहाँले प्रश्न पारिदिनु भयो, किनभने लगभग मैले तीन किसिमका प्रश्नहरू, किनभने एउटा बाथरोगकै बारेमा, बाथरोगको समूहको बारेमा, अर्को बाल बाथरोग र बच्चामा हुने सन्दर्भ उठाएको थिएँ। यहाँले बाल बाथरोगको जरो र कारणका विषयमा अलिकति ध्यान आकर्षण गराउनु भएको छ। म यो विषय केही समयपछि उठाउनेछु। अहिले चाहिँ अब हामी बाथ भन्न साथ के बुझ्छौँ भने जोर्नीको समस्या होइन, मूलत हामी जोर्नीको समस्या, अनि अहिले हामी अलि युरिक एसिड हो कि भनेर पनि बाथलाई हामी त्यसरी हेर्ने गर्छौँ। अब यो हामी कहाँ यस्तो एक किसिमको एउटा यो भ्रम पनि हुनसक्छ होइन, यो भ्रम र वास्तविकता के हो यहाँले केलाइदिनु होला। अब कस्ता कस्ता प्रकारका बाथरोगहरू हुन्छन् नि डाक्टर साहब?
हो, सबभन्दा पहिला हजुरले त्यो भ्रमको कुरा गर्नुभयो, एकदम सान्दर्भिक छ हाम्रो देशको लागि। सबभन्दा पहिला अभिभावकहरूले के कुरा बुझ्न जरुरी छ भने बाल बाथरोग भनेको युरिक एसिडवाला बिमारी होइन। जनरल्ली हामीले भन्नुपर्दा त 10 वर्षभन्दा मुनिको बालबालिकामा युरिक एसिड बढेको कारणले गर्दा बाथरोगको प्रभाव देखिने त्यस्ता समस्याहरू हुँदैनन्। 10 वर्ष माथि चाहिँ सायद देखिन पनि सक्छ र वयस्कमा विशेष गरी त्यसको प्रभाव हुन्छ पहिलो। दोस्रो, बाल बाथरोग या वयस्कको बाथरोग चाहे जेसुकै होस् त्यो जोर्नी मात्रैको बिमार होइन हो। वयस्कमा देखिने बाथरोगहरू धेरैजसो जोर्नीको प्रभावसहित देखिन्छन्, त्यो छुट्टै कुरा हो। तर बाल बाथरोगहरू जोर्नीको प्रभावले देखिने 10 देखि 15% मात्रै हुन्छन्। भनेपछि त्यसमा अरू अङ्ग प्रत्यङ्गहरू, अङ्ग प्रणालीहरू प्रभावित हुने प्रकृतिका हुन्छन्। र तेस्रो चाहिँ बाल बाथरोगहरू बच्चामा हुँदैनन् भन्ने कुरा त सही हुने कुरै भएन, किनभने त्यसको बारेमा यति धेरै ठुलो विधा छ, यति धेरै विज्ञान विकसित भइसकेको छ, पक्कै पनि ती रोगहरू हुन्छन्। र त्यसको समूहमा जोर्नी सुन्निने रोगहरू त सबै अभिभावकले सुन्नुभएको समूह भयो। त्यो बाहेक रक्तनलीको सुजन हुने एउटा समूह हुन्छ, एउटा संयोजक तन्तुहरूको बिमारी भन्ने हुन्छ, कनेक्टिभ टिस्यु डिसअर्डर, र अर्को प्रतिक्रियात्मक रोगहरू हुन्छ। हामीले समय भयो भने त्यसको बारेमा पछि छलफल गरौँला। र यी बाल बाथ रोगहरूका जरो कारणको बारेमा पनि हजुरले अघि कुरा उठाउनु भएको थियो। तिनीहरूको भिन्न भिन्न कारणको जे कारणले भइरहेको छ त्यसको प्रस्तुति पनि त्यही हिसाबले हुने गर्छ। त्यसकारण जस्तो वंशाणुगत रूपमा गडबडी भएर आउने बाथको प्रस्तुति र वातावरणीय प्रभावले हुने बाथको प्रस्तुति तिनीहरू पनि फरक हुन्छ। त्यसकारण हाम्रो समाजमा भएका यी भ्रमहरू बिल्कुलै गलत प्रकृतिका छन् र तिनीहरूलाई हामीले कसरी बुझ्न जरुरी छ भने कुनै पनि बच्चाको दुई वा दुईभन्दा बढी प्रणालीगत समस्याहरू छन्, आङ्गिक समस्याहरू छन् र तिनीहरू आवधिक रूपमा या लामो समयदेखि रहिरहेका छन् र त्यसको जरो कारण पत्ता लागेको छैन भने तिनीहरू इम्युन असन्तुलनका यिनै बाथरोगहरू हुन सक्छन्। यदि त्यो क्यान्सर होइन भने, यहाँ एउटा क्यान्सरको पाटो पनि छ, हामीले अहिले त्यसलाई नछौँ, त्यो होइन भने चाहिँ तिनीहरू बाथरोग हुन् भनेर बुझ्नु जरुरी छ।
हजुर, यहाँले के भने अलिकति इम्युन सिस्टमसँग पनि यो बाथरोगलाई जोड्नुभयो। त्यस पनि बाथरोग इम्युनिटी प्रणाली अथवा प्रतिरक्षा प्रणालीको रोग हो त? हामीले यसको उद्गम चाहिँ कसरी बुझ्ने नि डाक्टर साहब?
एकदम मैले सुरुमा भने जस्तै इम्युन प्रतिरक्षा प्रणालीले आफ्नो सुचारू ढङ्गले काम गर्यो भने हामीलाई प्रतिरक्षा प्रणालीको कुनै पनि रोग लाग्ने भएन। अब त्यसमा म एकदमै सर्वसाधारण सबै दाजुभाइ दिदीबहिनीले बुझ्ने गरी बताइदिन्छु। इम्युन प्रणालीमा बढी प्रतिक्रिया देखाउन थाल्यो भने त्यसले बढी इम्युन प्रणालीको बढी प्रतिक्रियाले हुने रोगहरू जन्मिन्छ, जसलाई हामी एलर्जी, हाइपर सेन्सिटिभिटी भन्छौँ। एउटा अर्को हुन्छ इम्युन प्रणालीले जति रियाक्सन देखाउन पर्ने हो त्यति सकेन भने त्यसलाई इम्युन कमीको रोग अथवा त्यसलाई इम्युनो डेफिसियन्सी भनिन्छ, जसको बारेमा हामीले केही समय पहिला पनि चर्चा गरेका थियौँ। अनि तेस्रो भनेको इम्युन असन्तुलनको रोग। हाम्रो शरीरमा इम्युन प्रणाली छ, प्रतिरक्षा प्रणाली छ, तर त्यसले आफूले जसरी जसरी जहाँ जहाँ एट्याक गर्नुपर्ने हो त्योभन्दा भिन्न तरिकाले हाम्रै शरीरका अङ्ग प्रत्यङ्ग तन्तु कोषहरूमाथि प्रहार गर्न थाल्यो, आघात पुर्याउन थाल्यो भने त्यसपछि हुने हो। त्यसकारण इम्युन प्रणालीकै एउटा असन्तुलनले जन्मिने रोगहरूको समूह भयो बाथरोग। त्यसकारण यो प्रतिरक्षा प्रणालीसित एकदमै अटुट सम्बन्ध भएको विज्ञान हो र अटुट सम्बन्ध भएका यिनीहरू रोगहरू हुन्।
हजुर, यहाँले जस्तो इम्युन प्रणाली बढी सक्रिय हुने अथवा कम प्रतिक्रिया जनाउने, कम सक्रिय हुने अथवा असन्तुलन हुने तीनवटा कुराहरू ल्याउनु भयो। वास्तवमा यो हुन्छ किन डाक्टर साहब?
हजुर, एकदमै इन्ट्रेस्टिङ कुरा हो। कुनै पनि बिमार कहाँबाट सुरु हुन्छ भन्ने कुरा मानव जगतले पहिल्यैदेखि चासो लिइरहने जिज्ञासा हुने कुरा हो। तर दुःखको साथ भन्नुपर्छ, बाथरोगको उद्गम कहाँबाट हुन्छ, के कुराले त्यसको प्रक्रिया सुरु गराउँछ भन्ने कुरामा धेरै, अत्यन्तै धेरै ज्ञान भइसकेको छैन। तर जति ज्ञान भएको छ त्यो आधारमा म के भन्छु भने ठुलो मान्छेभन्दा यो बाल बाथरोग त्यो हिसाबले पनि फरक छ। एउटा त वंशाणुमा हुने गडबडीले गर्दा, जसलाई हामीले जेनेटिक डिफेक्ट भन्छौँ, वंशाणुगत डिफेक्ट। यसमा अभिभावकले के बुझ्नु भएन भने बाबुआमामा भएको बिमार छोराछोरीमा सर्ने मात्रै वंशाणुगत रोग हुन्छ भन्ने कुरा बुझ्नु भएन। किनभने बाबुआमाले 23-23वटा जिन दिए, 46वटा जिन भयो, त्यो हाम्रो सङ्ख्या जुन 23 जोर क्रोमोजोम हुन्छ, त्यो 23-23वटा आएर 46वटा बन्छ, 23 जोर बन्छ। त्यो बुवा आमाबाट आएको क्यारेक्टर मात्रै बच्चामा हुँदैन, त्यसमा अरू नयाँ जेनेटिक डिफेक्ट पनि हुनसक्छ। जब जिनहरू बन्दै गर्छन्, डेभलप हुँदै गर्छन्, त्यति बेला त्यो जिनमा नयाँ डिफेक्टहरू देखिन सक्छन्। त्यसकारण यो होइन कि फ्यामिलीमा चलेको रोग मात्रै वंशानुगत हुन्छ भन्ने कुरा भएन। एउटा त्यो वंशानुगत डिफेक्टको कारणले हुने बाथरोग भयो, त्यो चाहिँ सानो हिस्सामा हुन्छ। जबकि हामीले इम्युन कमीका रोगहरू कुरा गऱ्यौँ भने 80% जति यो वंशानुगत डिफेक्ट, जेनेटिक डिफेक्टले गर्दा हुन्छ, 20% मात्रै वातावरणीय प्रभावले हुन्छ भने बाथरोग जसको हामी चर्चा गरिरहेछौँ त्यो चाहिँ कम प्रतिशत, 20% जति चाहिँ वंशानुगत इफेक्टले हुन्छ। बाँकी 80% बच्चाहरू वंशानुगत रूपमा ठिक हुन्छन् या तिनीहरूलाई वंशानुगत डिफेक्ट भए पनि सिधै बिमार नगराउने तर त्यसको झुकाव चाहिँ दिने प्रकृतिका क्यारेक्टरहरू लिएर जन्मेका हुन सक्छन्। तर तिनीहरूमा वातावरणीय प्रभाव जबसम्म पर्दैन तबसम्म तिनीहरूलाई बाथरोग लाग्दैन। तर ती वातावरणीय प्रभाव के हुन् त त्यसो भए भन्ने कुरामा गहिरो अध्ययन भइरहेको छ। जस्तो एउटा उदाहरण दिन्छु हजुरलाई, लुपस भनिने, सिस्टेमिक लुपस इरिथेमाटोसस भनिने जुन रोग छ त्यो संयोजक तन्तुको बाथरोग हो। बच्चामा एकदमै सघन रूपमा प्रस्तुत हुन्छ। यसको कारण खोज्दै जाँदाखेरि सूर्यमा भएका परावैज्ञानिक किरणहरूले गर्दा यो हुन्छ भन्ने हिसाबले त्यो बिरामी भइसकेपछि हामीले त्यसलाई सनस्क्रिन प्रयोग गर्ने सल्लाह दिन्छौँ। त्यसकारण एउटा कारण हामीले पत्ता लगाइयो कि सूर्यको किरणमा सबै धेरै लाभदायी कुरा पनि हुन्छ तर त्यसमा हानिकारक कुरा पनि हुँदो रहेछ एउटा परावैज्ञानिक किरण। तर त्यो हुनको लागि त्यो एउटा मात्रै कारणले बिमार हुँदैन, त्यसमा थुप्रै कुराहरू मिल्नुपर्छ। अब म त्यसमा हजुरलाई सबैले बुझ्ने गरी एउटा इक्जाम्पल दिन्छु। HLA-B27 भन्ने एउटा जिनमा भएको कणको नाम हो। त्यो कण पोजिटिभ छ भने हजुरलाई ढाड दुख्ने बाथ रोग लाग्न सक्छ बच्चालाई, ठुलो मान्छेलाई पनि लाग्न सक्छ।
हजुर,
अहिले हामी बच्चाको कुरा गर्दैछौँ। त्यो HLA-B27 हुँदैमा बाथ रोग भइहाल्छ भन्ने चाहिँ होइन, त्यसले झुकाव चाहिँ राख्छ। यो कसरी बुझ्न सक्नुहुन्छ भने चुरोट खाने बित्तिकै पक्का 100% लङ क्यान्सर हुन्छ भन्ने त ग्यारेन्टी छैन नि। तर हजुरले चुरोट खाने मान्छेलाई यो चाहिँ भन्न सक्नुहुन्छ, ल तपाईँलाई चुरोट नखाने मान्छेलाई भन्दा पक्कै लङ क्यान्सरको सम्भावना बढी छ। हो, त्यस्तै तपाईँको कुनै व्यक्तिलाई HLA-B27 positive छ भने उसलाई बाथ हुने सम्भावना बढ्छ। अब त्यसको अर्थ यो होइन कि HLA-B27 positive छैन भने त्यसलाई त्यो ढाडवाला बाथ हुँदैन त भने हुनसक्छ, त्यो पनि हुनसक्छ। किनभने एउटै मात्रै कारणले बाथ रोग हुँदैन, यसमा थुप्रै फ्याक्टरहरू मिसिएका हुन्छन्। ती फ्याक्टरहरू भनेको वातावरणीय प्रभाव, उसको शरीरमा भएको जिनको झुकाव कस्तो छ र एजेन्टहरू। जस्तो एजेन्टमा मैले के जोड्न खोजेँ भने, जस्तो हजुरलाई एउटा उदाहरणको लागि हजुरलाई एउटा स्ट्रेप्टोकोकस भन्ने कीटाणु हुन्छ, त्यसले हजुरलाई बारम्बार टन्सिलमा समस्या ल्याइरह्यो भने त्यसले मुटु बाथ रोग ल्याउन सक्छ पछि। सुरुवात कसले गर्यो भन्दा कीटाणुले गर्यो, तर त्यो कीटाणु आफैले मुटु बाथ रोग ल्याउने चाहिँ होइन। त्यो कीटाणुको कारणले हाम्रो शरीरले त्यसलाई प्रतिक्रिया देखाउन सुरु गर्छ, त्यसको विरुद्ध एन्टिबडीहरू बन्छ। त्यो एन्टिबडीहरूले जुन जुन अङ्गको प्रोटिन या कोष या कोषको अवयव विरुद्ध एट्याक गर्छ त्यो त्यो अङ्गमा समस्या देखिन्छ। जस्तै मुटु बाथ रोग लाग्दा मुटुमा भल्भमा समस्या देखिन्छ, जोर्नीहरू सुनिन सक्छ, छालामा घाउहरू आउन सक्छ। यसरी विभिन्न प्रकारका वातावरणीय समस्या या वातावरणीय जीवहरू जो हाम्रो शरीरलाई हानि गर्ने प्रकृतिका छन् तिनीहरूको डेफिनेटली रोल छ। तर यो सबै प्रोसेस कुनै कुनै बाथरोगहरूमा केही पनि थाहा नै छैन। जस्तो कुनै कुनै बाथरोगहरू केले सुरु हुन्छ त, कुनै भास्कुलाइटिसहरू, रक्तनलीका सुजनहरू छन्, तिनीहरू केले सुरुवात गर्छन् भन्ने कुरा चाहिँ थाहा छैन। तर सुरुवात भइसकेपछि के प्रोसेस हुन्छ भन्ने चाहिँ थाहा छ। यसमा म इन्ट्रेस्टिङ के जोड दिन चाहन्छु भने हाम्रो कुनै देशको आर्मीसँग हाम्रो प्रतिरक्षा प्रणालीलाई दाँज्न सकिन्छ। आर्मीको काम भनेको के हो? बाहिरको देशको या बाहिरी टेरोरिस्टहरूले जब आक्रमण गर्छन् तिनीहरूलाई मार्ने हो। तर कुनै देशको आर्मीले त्यही देशको जनतालाई कुनै एउटा क्षेत्रमा मार्न थाल्यो भने त्यसले देशभित्रै एउटा अटो इम्युनिटीको स्थिति जन्माउँछ। त्यस्तै हाम्रो शरीरमा अटो इम्युनिटी या स्वप्रतिरक्षाको एउटा स्थिति जब सिर्जना हुन्छ प्रतिरक्षा प्रणालीको असन्तुलनले, त्यसपछि बाथरोग आउँछ।
हजुर, अब यो बालबालिका र किशोरमा यो बाथरोग हुँदा कस्ता लक्षणहरू देखिन्छन्? अब आफ्नो बालबच्चामा कस्तो लक्षणहरू देखियो भने अथवा उनीहरूले के किसिमका आनीबानीहरू गरे भने अथवा यो एउटा सर्वसाधारण गाउँघरमा, किनभने रेडियो नेपाल ग्रामीण क्षेत्रदेखि सहरी क्षेत्रसम्म सुन्नुभएको छ, आम नागरिकले अब कस्ता लक्षणहरू भए भने डाक्टर साहबहरू बाटामा पुग्नुपर्ने हो कि भनेर आकलन गर्ने केही यसका लक्षणहरू हुन्छन् डाक्टर साहब?
हजुर, एकदमै। यो बाल बाथरोगहरूका रोगहरू पत्ता नलाग्ने, बच्चाहरूलाई बिचरा एक ठाउँबाट अर्को ठाउँमा दगुराइरहनु पर्ने कारण पनि के हो भने बाथ रोगको कुनै अङ्ग हुँदैन। हेर्नु, जस्तो स्नायु प्रणाली भन्यो भने मस्तिष्क र सुषुम्नामा केही समस्या भयो भने तपाईँ न्युरोलोजिस्टकोमा जानुहोस् भन्न सजिलो छ, तर बाथ रोगको कुनै अङ्ग नै हुँदैन। तपाईँले कपालदेखि पैतालासम्म कुनै पनि अङ्ग लिनुहोस्, त्यसमा बाथ रोग हुनसक्छ। आँखाको मात्रै पनि बाथ रोग हुनसक्छ, जस्तो युभिआइटिस भन्ने एउटा युभिया भन्ने अङ्ग हुन्छ आँखामा। त्यसकारण अभिभावकले बुझ्ने गरी म पहिलो चरणमा चाहिँ के भन्छु भने तपाईँको बच्चालाई कारण पत्ता नलागेको कुनै जटिल समस्या या दीर्घ समस्या आवधिक रूपमा या लगातार भइरहेको छ तर त्यसको कारण पत्ता लागेको छैन र त्यो क्यान्सर होइन भने त्यो बाथरोग हुनसक्छ। त्यसकारण त्यसलाई बाथरोग जचाउनु पर्यो, पहिलो पोइन्ट। दोस्रो, अब हजुरले लक्षणको बारेमा सोध्नु भएको छ, म यसैमा जोडेर अभिभावकले बुझ्ने गरी बताउन चाहन्छु। बाथरोगमा थुप्रै प्रकृतिका लक्षणहरू आउँछन्, तर ती लक्षणहरू एकचोटि छोटो समय आयो भने त्यसको लागि बाथरोगको डाक्टरकोमा जानु पर्दैन। एउटा दुईवटा अपवाद छन्, त्यो म लास्टमा भनौँला। बाहेक कुनै पनि समस्याहरू लामो समय भनेको हाम्रो परिभाषामा 4 देखि 6 हप्ताभन्दा लामो समयसम्म आयो भने तिनीहरूलाई चाहिँ पालेर बस्नु हुँदैन। कस्ता लक्षण त भन्दा मैले ग्रुप वाइज बताउँछु, त्यसले गर्दा सचेतनाको लागि राम्रो होला। पहिलो समूहलाई क्रोनिक आर्थराइटिस भन्छ, त्यो भनेको जोर्नीहरू सुन्निने रोग, जसलाई हाम्रो जनमानसले अहिले बाथरोग भनेकै त्यही भनेर बुझ्नु भएको छ, त्यो सही पनि हो।
हजुर।
त्यही भएर सबभन्दा पहिलो र सबभन्दा नराम्रो कुरा के हाम्रो समाजमा छ भने जे भए पनि जोर्नी हड्डी जेको समस्या भए पनि भिटामिन डी चेक गर्ने, खाएर बस्ने, यो जुन चलन छ त्यो कुरा हटाउनु पर्यो। किनभने भिटामिन डीको आफ्नै प्रभावहरू छन्, रिकेट्स हुन्छ, ओस्टियोमलेसिया हुन्छ, हड्डी बाङ्गो हुन्छ, छुट्टै कुरा छ। तर भिटामिन डीको कमीले तपाईँको जोर्नी बच्चाको जोर्नी सुन्निँदैन। त्यसकारण यो भ्रम पालेर नबसौँ र जोर्नीका कुनै समस्या छन् र त्यो 4 देखि 6 हप्ता रहिरह्यो भने त्यो एउटा बाथरोगको लक्षण हुने भयो सामान्य। दोस्रो, संयोजक तन्तुका रोगहरू, यसमा तपाईँको शरीरका विभिन्न भागहरूमा समस्या देखिन्छ, जस्तो कपाल झर्ने, मुखमा घाउ आउने, छालामा अनौठा दागहरू देखिने, तर तिनीहरूमा थुप्रै मलम दलिसक्नुभयो तर सन्चो भएको छैन। अनि गाँठागुठीहरू शरीरका विभिन्न छालामा या आन्तरिक अङ्गहरूमा गाँठागुठी देखिने त्यस्तो समस्या छ भने, त्यस्तै हजुरको आन्तरिक अङ्गमा या बाह्य अङ्गमा कुनै घाउ छ, त्यसलाई हजुरले थुप्रै उपचार गरिसक्नुभयो, एन्टिबायोटिक दिनुभयो, स्टेरोइड दिनुभयो, थुप्रै कुरा गर्नुभयो, तर त्यो घटेको छैन या आवधिक रूपमा आइरहेको छ। जस्तै सिम्पल ज्वरोकै उदाहरण लिनुहोस्, तपाईँको बच्चालाई आवधिक रूपमा ज्वरो आउँछ, 3-3 हप्तामा ज्वरो आउँछ, 4-4 हप्तामा ज्वरो आउँछ, तर त्यसको कारण थाहा छैन तपाईँलाई। त्यो टाइफाइड पनि होइन, रुगा पनि होइन, अरू कारणले पत्ता लागेन, अथवा तपाईँको बच्चालाई ज्वरो सुरु भयो, 2-3 हप्तासम्म तपाईँले ब्रुफेन दिनुभयो, प्यारासिटामोल दिनुभयो, सन्चो हुँदैन भने त्यो पनि बाथरोग हो। त्यस्तै संयोजक तन्तुकै रोगमा अर्को इम्पोर्टेन्ट कुरा चाहिँ बच्चा उठेर बस्न नसक्ने, बसेर उठ्न नसक्ने, काइँयो कोर्न नसक्ने, भर्याङ चढ्न नसक्ने, यस्ता प्रकारका समस्याहरू छन् भने त्यसलाई पनि बाथरोग हो भनेर सोचिनु पर्यो। अनि रक्तनलीको सुजन, हामीले त भित्र रक्तनलीभित्र हुन्छन्, अभिभावकले रक्तनलीको सुजन त देख्न सक्नुहुन्न। उहाँहरूले देख्ने समस्या भनेका के हुन् भने, जस्तो म स्टेप वाइज बताएँ भने सायद सजिलो हुन्छ होला। कुनै सानो बच्चालाई चक्कर आइराख्ने, स्ट्रोक हुने, बेहोस हुने प्रकारको समस्या छन्, प्रेसर बढ्ने, सानो बच्चालाई प्रेसर बढ्नुपर्ने के कारण छ अरू छैन। सानो बच्चालाई प्रेसर बढेको त अभिभावकलाई थाहा नहोला, तर चक्कर आउने, सिन्कोप हुने, ढल्ने, लाइनमा बस्दाखेरि चाहिँ ढलेको, त्यस्ता प्रकारका उदाहरणहरू छन् भने चिटचिट पसिना आउने, गर्मीमा बढी गर्मी, जाडोमा बढी जाडो फिल हुने, त्यस्तै ओठ जिब्रो रातो हुने, छालाका विभिन्न भागहरू बढी रातो या बढी कालो हाइपर पिगमेन्टेसन भन्छौँ हामीले, त्यस्ता प्रकारका समस्या हुने, अथवा छालामा विभिन्न प्रकारका धब्बाहरू आउने, त्यो धब्बाको कारण चाहिँ क्यान्सर होइन भने, कहिलेकाहीँ त्यो क्यान्सर पनि हुनसक्छ, क्यान्सर होइन भने त्यस्ता प्रकारका धब्बाहरू देखियो भने यो चाहिँ रक्तनलीको सुजनको भयो। अर्को चाहिँ प्रतिक्रियात्मक रोगहरू, जस्तो प्रतिक्रियात्मक रोग भनेको हजुरको बच्चालाई 3 हप्ता पहिला घाँटीको इन्फेक्सन या केही भएको थियो, त्यसपछि जोर्नी सुन्निन थाल्यो। यो कुरा हजुरले डेङ्गु भएको बच्चामा नि देख्नुभएको होला, तिनीहरू पनि बाथरोग हुन सक्छन्। त्यसलाई रियाक्टिभ आर्थराइटिस या रियाक्टिभ डिजिज भनिन्छ। यस्ता प्रकारका रोग। अर्को स्वसुजनका रोगहरू हुन्छन्, त्यसमा धेरैजसो बच्चाहरू चाहिँ आन्तरिक अङ्गको परेशानीले गर्दा कहिले लिभर ठुलो हुने, कहिले कलेजो ठुलो हुने, कहिले फोक्सोमा विभिन्न प्रकारका समस्याहरू आउने, तर त्यसको कारण पत्ता नलाग्ने, हजुरको विभिन्न भागबाट रगत आउने, जस्तो पिसाबमा रगत आएको छ तपाईँलाई कारण थाहा छैन, पिसाबमा प्रोटिन गइरहेको छ तपाईँलाई कारण थाहा छैन, या कोषको सङ्ख्याहरू हजुरले प्लेटलेट सुन्नुभएको होला, सेतो रक्तकोष, तिनीहरूको सङ्ख्या अत्यधिक रूपमा बढ्यो या कम भयो भने त्यो पनि बाथरोग हुनसक्छ। अब यो धेरै कुरा सुन्दाखेरि अभिभावकहरू कन्फ्युज हुनुहोला। उहाँहरूले के चाहिँ सामान्य सम्झिन सक्नुहुन्छ भने दुई वा दुईभन्दा बढी आङ्गिक रूपमा या प्रणालीगत समस्याहरू रहिरहेको छ या आवधिक रूपमा आएको छ र त्यसको कारण पत्ता लागेको छैन, तपाईँ एकपछि अर्को डाक्टर देखाउँदै जानुभएको छ भने त्यो पक्कै बाथरोग हुनसक्छ। त्यसका केही अपवादहरू छन्। अर्को मैले दुई वा दुईभन्दा बढी भनेको छु, तर कहिलेकाहीँ एउटै अङ्गमा मात्रै पनि बाथरोग हुनसक्छ, जस्तो जोर्नी मात्रै प्रभाव पार्ने पनि बाथरोग हुने भयो, त्यस्तै आँखामा मात्रै असर गर्ने पनि बाथरोग हुनसक्छ, रगतका कोषमा मात्रै असर गर्ने पनि बाथरोग हुनसक्छ। त्यसकारण
यसलाई यसरी बुझौँ कि किनभने अहिले धेरै कुराहरू हुँदा धेरैलाई अलमल होला। तपाईँको बच्चाहरूमा बारम्बार समस्या आइराखेको छ, तपाईँहरू उपचारमा गइरहनु भएको छ, तर रोग पत्ता लाग्न सकेको छैन भनेदेखि त्यो इम्युन सिस्टमका अथवा बाल बाथरोगका समस्या हुन सक्छन्। आफ्ना बालबालिकालाई त्यस विषयको विषय विज्ञसँग जचाउनुहोस् भन्दा नै उपयुक्त होला, होइन डाक्टर साहब?
हजुरले 100% सही कुरा भन्नु।
हजुर। अनि म अलिकति अब यहाँलाई ध्यानाकृष्ट केमा गर्न चाहेँ भने यहाँ अन्तर्राष्ट्रिय स्तरमा पनि गइरहनु भएको छ, नेपाल र अन्तर्राष्ट्रिय स्तरको यो इम्युन सिस्टमको सन्दर्भमा विशेष रूपमा यहाँले दखल राख्नु भएको छ, होइन? अब नेपालमा चाहिँ यो बाल बाथरोग अथवा यो बाथरोग पत्ता लगाउने अवस्था हामी कुन अवस्थामा छौँ, होइन? किनभने धेरै पत्ता लाग्न नसकेका, मलाई बाथ भयो भनेर कति त घरमै कुजिएर बसिरहनु भएको अवस्था पनि छ। अब नेपालमा यो पत्ता लगाउन कतिको सम्भव छ र नेपालको स्थिति के छ, हामी कुन अवस्थामा छौँ डाक्टर साहब?
हजुर, एकदम सान्दर्भिक कुरा हो। विशेषज्ञको अभावले गर्दा जसलाई जति आएको छ, जति उहाँको नलेज छ त्यो अनुसार ट्रिटमेन्ट गर्ने अथवा अधुरो ट्रिटमेन्ट गर्ने या बिमारै गलत तरिकाले ट्रिटमेन्ट हुने त्यो अवस्था जुनसुकै विकासोन्मुख देश या अविकसित देशमा आउँछ र त्यो अवस्थाबाट हाम्रो देश पनि गुज्रेको छ, त्यसमा दुई मत छैन। अब म 2020मा आएको थिएँ, त्यति बेला चाहिँ हाम्रो देशमा बाल बाथरोगको डाटा के छ, तथ्याङ्क भनेर बुझ्दाखेरि त्यस्तो मैले कुनै भेटिनँ। यसको मुख्य कारण चाहिँ विशिष्टीकृत विज्ञता हासिल गरेका व्यक्तिको अभावको कारणले हो। त्यसकारण सबभन्दा पहिला त विज्ञको अभाव हुने बित्तिकै त्यो बिमार सही ढङ्गले पत्ता लाग्दैन, पत्ता लाए पनि सही ढङ्गले उपचार हुँदैन, त्यो त छँदैछ। अहिलेको तपाईँले स्थिति सोध्नुहुन्छ भने अहिले हामी 2024को अन्तिमतिर छौँ, लगभग 3.5 वर्ष भनौँ, त्यसको हाराहारीमा चाहिँ मसँग मेरो आफ्नै फलोअपमा पनि 1200 जति बाल बाथरोगका बच्चाहरू हुनुहुन्छ मेरो केयरमा। अब इम्युन कमीका रोगहरूलाई नै जोडेर हेर्ने भने 525 इम्युन कमीका रोगहरू त्यसमा छन्। र यो मैले किन जोडेको भने कतिपय इम्युन कमीका रोगमा पनि बाथरोगका लक्षणहरू देखिन्छन्, जस्तो एक्सएलए भन्ने इम्युन कमीको रोग हुन्छ, त्यसमा जोर्नी पनि सुनिन्छ, ती पनि जोडिएर आउँछन्। भनेको मोटामोटी तपाईँले हेर्दाखेरि नेपालमा अहिले यति ठुलो जनसङ्ख्या भएको देश, हाम्रो देशको लगभग 30.5 मिलियन जनसङ्ख्या छ, त्योमा यो यति सङ्ख्या भनेको अत्यन्तै कम हो। यसको मतलब बाथरोग छैन भन्ने होइन, बाथरोग त छ तर त्यसलाई पत्ता लागेको छैन। त्यो हजुरले भने जस्तै बिचरा ती बालबालिकाहरू अङ्गभङ्ग भएर ज्यान गुमाएर अथवा घरतिरै कतै घुमिरहेका होलान्, एकपछि अर्को डाक्टरलाई देखाइरहनु भएको होला, त्यो एउटा पाटो भयो। अब हजुरले अन्तर्राष्ट्रिय कम्पेरिजनको तुलनाको कुरा पनि गर्नुभएको थियो। विकसित देशहरूमा यो विशेषज्ञहरू सुलभ हुने कारणले गर्दा धेरै पत्ता लागेका छन् र प्रकाशित पनि छन्। हाम्रोमा अहिले मैले त्यसको बारेमा थोरै प्रयास गरेको छु। अब हाम्रोमा पत्ता लगाउन किन अप्ठ्यारो भन्ने कुरामा पहिलो कुरा विशेषज्ञको अभाव, दोस्रो सरकारी संयन्त्रको इच्छा नहुनु हैन, इच्छा शक्तिको अभाव, र तेस्रो चाहिँ सरकारी संयन्त्र अथवा मेडिकल कलेज भनौँ न, शिक्षण संस्थानहरूमा चाहिँ यस्ता प्रकारका विशिष्टीकृत विज्ञताहरूको लागि कुनै स्थान नै छैन। हेर्नु, यो एकदम दुःखका साथ भन्नुपर्छ कि उहाँहरूले करिकुलममा, मैले हाम्रो देशको एमडी पेडियाट्रिक्सको करिकुलम पुरै हेरेँ, कन्ट्रोल एफ गरेर सर्च पनि गरेँ, रिउमाटोलोजी इम्युनोलोजी शब्दै छैन त्यसमा। अनि त्यसो भएपछि त्यो विषयको बारेमा अहिले आइरहेका जुन रेजिडेन्टहरू हुनुहुन्छ उहाँहरूले पनि सिक्ने अवसर पाउनुहुन्न। यो सबै कारण भयो। अब यसलाई एउटा इन्डिभिजुअल पेसेन्टको कुरा कसरी पत्ता लगाउने भन्ने यदि हजुरको प्रश्न हो भने बाथरोग पत्ता लगाउने टेस्टहरू म आउने बेलासम्म चाहिँ अत्यन्तै कम थिए, तर अहिले थुप्रै प्रतिस्पर्धा अनि सचेतना पनि बढ्दै गयो र प्राइभेट क्षेत्रमा चाहिँ बाथरोगका धेरैजसो टेस्टहरू उपलब्ध छन्। सरकारी क्षेत्रमा भन्ने हो भने अहिले पनि व्यवस्था अवस्था चाहिँ निराशाजनक नै छ। कतिपय टेस्टहरू ल्याउनु भएको छ तर त्यो पनि पुरानो मेथडबाट, जस्तो सिआरपी भन्ने टेस्ट चाहिँ ल्याटेक्स मेथडबाट पोजिटिभ नेगेटिभ भनेर गरिन्छ, जसको कुनै मिनिङ छैन, त्यसले बाथरोग पत्ता लगाउन खासै मद्दत गर्दैन। त्यसकारण हाम्रो शिक्षण संस्थान र हाम्रा अस्पतालहरूमा अझै पनि ती टेस्टहरू एकदमै सुलभ रूपमा सर्वसाधारणलाई हुने गरी उपलब्ध नभए पनि प्राइभेट स्तरका ल्याबहरूले चाहिँ बाथरोगका टेस्टहरू अहिले गरिरहेका छन् र ती टेस्टहरूको माध्यमबाट हामीले बाथरोग चाहिँ एउटा सर्टेन बिन्दुसम्म टुङ्गो निदान गर्न सक्ने स्थितिमा चाहिँ छौँ।
हजुर डाक्टर साहब, मैले केही समय अगाडि एकजना बिरामी आउनुभयो र मैले उपचारका लागि प्रयत्न गरेको थिएँ, तर यसको उपचार कस्ट पनि अलिकति महँगो, राज्यले अरू सेक्टरमा दिए जस्तै यसमा पनि अलिकति सब्सिडी दिने हो कि कसरी गर्न सकिन्छ? अब हामी नेपालको अवस्थालाई चाहिँ कसरी सुधार गर्न सक्छौँ डाक्टर साहब, अलिक संक्षेपमा बताइदिनुहोस् न।
हजुर, एकदम हजुरले भने जस्तै अहिले यो फेरि सचेतनाको अभावकै कारणले हो हजुरले भन्नुभएको कन्डिसन। जस्तो मलाई हजुरले एक्जाम्पलको लागि जस्तो त्यो लुपस भन्ने रोगमा मृगौला प्रभावित हुने समस्या हुन्छ, बच्चामा त झनै बढी हुन्छ। तर हाम्रो देशमा अहिले हजुरले क्यान्सर भयो भने सरकारले केही सपोर्ट दिन्छ, किडनी फेल भएर डायलाइसिस गर्यो भने सपोर्ट दिन्छ, तर बाथ रोगले गर्दा आङ्गिक रूपमा त्यो मान्छे जतिसुकै प्रभावित भए पनि त्यसको फोक्सो नै ड्यामेज भयो, त्यसको किडनी नै ड्यामेज भयो भने पनि त्यसको अहिलेसम्म कुनै सपोर्ट छैन। जस्तै कुनै बच्चालाई आइबिआइजी भन्ने औषधि महिनावारी लगाउनु पर्ने छ भने एउटा आइबिआइजीको लगभग नेपालमा 13-14देखि 18,000 बोतलको मात्रै पर्छ भने उसले महिनावारी एउटा सामान्य कमाइ हुने व्यक्तिले किन्न सक्दैन। यसमा भारतकै कुरा गर्नुहुन्छ भने लगभग 27-28वटा देशमा त्यो औषधि चाहिँ सरकारले सपोर्ट गरिरहेको छ, भारत जस्तो देशमा। भने हाम्रो सरकारले पनि यो बाथ रोग र इम्युन रोगहरू यो जोडिएर आउने रोग हुन्, तिनीहरूको बारेमा सोच्न जरुरी छ। यसको बारेमा यो त दुर्लभ रोग हो, यसमा किन सपोर्ट गर्नु पर्यो भनेर त्यसलाई हेला गरियो भने जनरल पब्लिकहरूले हामीले जब पत्ता लगाउँछौँ नि सर, त्यसपछि पनि उहाँहरूले उपचार गर्न सक्नुहुन्न। एउटा तपाईँले मेरै अहिले एउटा पेसेन्टको कुरा गर्नुहुन्छ भने हुम्ला जुम्लाबाट आउनुभएको, चुडेको चप्पल लाएर आउनुभएको बिरामी हुनुहुन्छ, उहाँले पहिलो कुरा त टेस्ट गर्नै सक्नुहुन्न, किनभने ती सबै टेस्टहरू सरकारी संयन्त्रमा उपलब्ध छैनन्। अनि बाई चान्स हामीले तानतुन पारेर निदान गरिहाल्यौँ भने तिनीहरूको उपचार जस्तै 10,000 प्रति महिना उसको मुखबाट खाने औषधिको कस्ट छ भने पनि उहाँहरूले गर्न सक्नुहुन्न। यो त समस्या भयो। अब समाधान के हो त भन्दाखेरि यस्ता प्रकारका ठुला बिमारीहरूको कुनै पनि उपचार गरिब पेसेन्टले चाहिँ गर्न सक्दैन। अब यो हाम्रोमा बिमा पनि एकदम निर्दिष्ट ठाउँमा मात्रै उपलब्ध हुने त्यस्तो प्रकारको चलन रहेछ। त्यो बिमालाई अलिकति एक्सटेन्ड गरेर सबै ठाउँको सबै विशिष्टीकृत विज्ञले गरेको उपचारमा पनि त्यो बिमा पाउने एउटा सम्भावना त्यो हुनसक्छ। अर्को सरकारी संयन्त्रमा हामी जस्तो विशिष्टीकृत विज्ञलाई लिइयो, त्यहीँ चाहिँ उपचार सेवा सुरु भयो, त्यहीँ चाहिँ त्यो निदानको विधिहरू ल्याइयो भने त्यो त कायापलट नै हुन्थ्यो, त्यो रिभोल्युसनरी कदम हुन्थ्यो। तर त्यसको बारेमा मैले 4 वर्षसम्म प्रयास गर्दा पनि हाम्रा सरकारी संयन्त्रहरूले त्यति धेरै चासो देखाएको देख्दिनँ। तर आशा जरुर छ, किनभने सचेतना मैले 2020 को तुलनामा अहिले धेरै बढेको देखेको छु। सचेतना बढ्दै जाँदा अभिभावकहरूले पनि आफ्नो बच्चालाई यो कतै बाथरोग त होइन भनेर सोच्न थाल्नुहुन्छ र शिक्षण संस्थानहरूले पनि बिस्तारै सोच्लान् भन्ने आशा मलाई छ।
डाक्टर साहब, सोध्नुपर्ने कुराहरू धेरै नै थिए, तर हामी निर्धारित समयभित्र बस्नुपर्ने हुनाले हामी सबै कुराहरू सोध्न सक्ने अवस्थामा पनि लगभग अब छैनौँ। यहाँ भर्खरै मात्र वर्ल्ड इम्युनोलोजी नेटवर्कबाट सम्मानित हुनुभएको छ, यहाँलाई बधाई छ। अझै यहाँको कार्यमा सक्रियता बढ्दै जाओस्, नेपालले स्वास्थ्य क्षेत्रमा अलिकति फड्को मार्न सकोस्, किनभने कतिपय रोग र त्यसको अध्ययन अनुसन्धानको क्रममा नै हामी पछाडि छौँ, किनभने अल्पविकसित मुलुक हौँ, विकसित मुलुकहरूको बाटोमा दौडन, किनभने यहाँले त्यो विकसित मुलुकहरूलाई पनि नजिकबाट निहालिरहनु भएको छ, त्यहाँका गोष्ठी सेमिनारहरू त्यहाँको उपचारमा पनि यहाँ संलग्न भइरहनु भएको छ र नेपाललाई प्राथमिकतामा राखेर जुटिरहनु भएको छ। यो कार्यमा यहाँलाई लाग्न सधैँ बल पुगिरहोस्, प्रेरणा मिलिराखोस्, हामी यही कामना गर्न चाह्यौँ। यहाँले लास्टमा भनौँला भनेर यस कुराकानीको सन्दर्भमा पनि भन्नुभएको थियो। अब यो बाल बाथरोगको सन्दर्भलाई लिएर अब हामी छुटिने बेलामा धन्न धन्नै 3 करोड नेपालीहरूको बिचमा रेडियो नेपालको माध्यमबाट होस् अथवा विभिन्न सामाजिक सञ्जालका माध्यमहरू, युट्युब लगायत विभिन्न माध्यमहरूबाट हामीलाई सुनिरहनुभएका, हेरिरहनुभएका आम नागरिकहरूलाई खास भन्नै पर्ने कुराहरू अलि संक्षेपमा केही छन् कि डाक्टर साहब?
हजुर, अघि मैले लास्टमा भन्छु भनेको कुरा चाहिँ के हो भने बाथरोगहरू दीर्घ रोग मात्रै हुन्छन् भन्ने भ्रम नराखौँ, किनभने मैले अघि भनेका लक्षणहरू धेरैजसो दीर्घ रोगका थिए। तत्कालीन प्रभाव देखाउने कावासाकी डिजिज जस्ता बाथ पनि हुन्छन्। त्यसकारण बाथरोग भनेको जहिले पनि जटिल र कारण पत्ता नलागेका सबै समस्यामा बाथरोग सम्झौँ, पहिलो। दोस्रो, हरेक समस्यालाई भिटामिन डीसँग जोडेर भिटामिन डी मात्रै चेक गरेर खाएर त्यो बिमार पालेर नबसौँ। त्यसले गर्दा बच्चाको ज्यान जाने, अङ्गभङ्ग हुने समस्या हुन्छ। बाथरोगले कुनै कुनै अङ्गहरूलाई पुरै नै ड्यामेज गराइदिन सक्छ र ज्यान पनि जान सक्छ। र तेस्रो कुरा चाहिँ हाम्रो जनरली चलन के छ भने हरेक कुरामा एन्टिबायोटिक खाने, एन्टिबायोटिक एकपछि अर्को फेर्दै जाने अथवा एक्सरे गरिरहने, होइन, त्यो एक्सरेको धेरैजसो प्रयोजन छैन भने पनि एक्सरे गरिरहने, सिटी स्क्यान गरिरहने चलन हुन्छ। त्यसले सबै रोगहरू पत्ता लाग्दैन। त्यसकारण एकपछि अर्को अथवा एउटै प्रब्लम पनि बारम्बार रहिरहेको छ या कुनै रोगको छोटै समयमा पनि कारण पत्ता लागेको छैन या सडनली बिग्रिरहेको छ भने त्यस्ता अवस्थामा तपाईँको बच्चालाई बाथरोग हुनसक्छ र बाथरोग समयमै उपचार गर्यो भने या त पुरै निको हुन्छ या कम्प्लिटली नियन्त्रणमा आउँछ। त्यसकारण बाथरोगलाई सन्चो नहुने रोग हो भनेर पालेर पनि नबसौँ, बरु जोडजाड गरेर के गरेर हुन्छ त्यसलाई निदान कमसेकम डायग्नोसिस चाहिँ गरौँ, त्यसपछि उपचारको बाटो खुल्छ। त्यसकारण तपाईँको बच्चाको उपचार गर्नु र ठुलो मान्छेको उपचार गर्नु धेरै फरक कुरा हो, किनभने उसको पुरै जिन्दगी बाँकी हुन्छ र बच्चाका बाथरोगहरू ठुलो मान्छेको बाथभन्दा गम्भीर त हुन्छन्, तर उपचार गर्नुभयो भने ठुलो मान्छेले जीवनभरि औषधि खानुपर्ने हुन्छ भने बच्चाको बाथरोगका औषधिहरू बन्द पनि हुन्छन्। त्यसकारण खुसीको पाटो पनि छ। त्यसकारण यही खुसीको नोटसहित हजुरहरूले बच्चाका दीर्घकालीन समस्या हुन् या तत्कालीन समस्या हुन्, जरो कारण पत्ता लागेको छैन भने बाथरोग सोचौँ र तिनीहरूलाई नवजीवन दिउँ भन्ने सन्देश दिन चाहन्छु।
डाक्टर साहब, अमूल्य विचारहरू सँगसँगै आफ्नो अमूल्य समय र विचार दिनुभयो। यो समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
हजुरलाई पनि मौकाको लागि धन्यवाद।